गाइस, बन्दकोपी। गाइस, म चाहिँ गाडी राखेर एकैछिन टिस्टा।
Palm trees swaying with the ocean as my guide.
तिमीले भन्छ नि धन्यवाद भनेर। खै।
Top down riding.
Hello guys, again welcome back to my channel Anuragi Vlogs. अनि होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि मलाई लास्ट टाइम युवालले जिस्काइरहेको थियो, तपाईँ कपाल चाहिँ पुरा मिलाउँछ भनेर। सरी फर that है। अनि welcome back to my channel again, and those who are watching me newly, so hope तपाईँहरूले सब्सक्राइब गरिदिनु हुँदैछ मेरो च्यानल। अनि मोस्टली म के भन्न चाहन्छु भने यो भिडियो स्टार्ट गर्दै गर्दाखेरि चाहिँ म जति पनि भ्लगहरू हाल्छु, I get good, के भन्छ, भ्युज, तर लाइक चाहिँ तपाईँहरूले खोइ बिर्सिनुहुन्छ कि के हो, लाइक चाहिँ अलिकति गरिदिनु होला भनिकन यो भिडियो स्टार्ट गर्दै गर्दै चाहिँ भन्न चाहन्छु। अनि रिसेन्टली अहिले चाहिँ हामी on the way to Kalimpong है, कालिम्पोङ पनि होइन, अलगढा है। अनि बहिनी यहाँनिर एकजनाले चाहिँ भन्छ हामी कहाँ गएको भनेर। स्टार्ट।
मैरुङ।
मैरुङ कसकोमा? कोकोकोमा। अन्त मलाई चाहिँ म चाहिँ नजाने भनेको थिएँ नि त है, तर जाने कि जाने है, कसले भनेको जाने कि जाने भनेर चाहिँ? हो, कसो त आमाको सिन पनि देखाइदिउँ न नि।
के भनेको बाजेको? प्लिज, बारी खन्दा खन्दा ढिलो भएर अचानक हिँड्नु परेर चाहिँ म चाहिँ बाटोमै नेल पलिस लगाउँदैछु, अदुवा रोप्दै थिएँ हो।
उहाँले चाहिँ नेल पलिस अहिले गाडीमा लाउनु हुँदैछ हो। अन्त हामीलाई चाहिँ कालीझोडासम्म चाहिँ मेरो साथी दिपेशको गाडीमा हामी आयौँ। अनि यहाँदेखिको उता चाहिँ को हुनुहुन्छ नानी? गाडी कसले लानुहुँदैछ? अलिक जोडले हो। ए ओके, हुन्छ। सम भ्युज है।
बडा चाहिँ कसको बडा हो? कसको बडा हो?
कालिम्पोङ चाहिँ म कति वर्ष पहिला कहिले गएको हामी?
ऊ 1.5 वर्षको हुँदाखेरि हो।
आफिया 1.5 इयरको हुँदाखेरि, आफ्टर 5 इयर्स चाहिँ म त्यो बाटो जाँदैछु।
2, 3, 4, 5, 5 वर्ष बाद।
So I will be on touch है गाइस। यस्तै हुन्छ गाडीमा त टेप्टिँदै।
1.5 वर्ष कता थियो हाम्रो नानी त्यति बेला?
गाइस, म चाहिँ गाडी राखेर एकैछिन यो टिस्टा ब्रिज, ये हमारा टिस्टा ब्रिज जहाँ का भिडियो म लेने के लिए मैं उत्रियो गाडी से होइन, म आफैलाई डर लाग्यो तर। ए प्रभु, यो चाहिँ टिस्टा ब्रिज है guys. So for this view only I am here. म चाहिँ गएको पुरा हल्लिँदो रहेछ, डर लाग्यो। हामी चाहिँ अन the way पूजा खाँदै जाँदैछ हो। हामी चाहिँ कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यो? कुन चाहिँ जग्गा हो नानी? हाम्रो नानीको चाहिँ यहाँ कपाल बाँड्दैछ, भर्खर सुतेर बोक्सुङै भएको थियो हो, फेरि बनाएर चाहिँ बनाइदिँदैछ। जस्तै गरे पनि दार्जिलिङको कालिम्पोङको ट्राफिक चाहिँ अब है हुनैपर्ने रहेछ, हुँदो नै रहेछ। आपु, अब यति बेला भनिदेऊ त फुपूलाई। हेलो।
गरम।
के भनेर?
हँ?
Thank you Sonu फुपू भनेर।
गरम।
गरम अरे।
ए, thank you.
कसलाई?
कसरी भन्छ? जोडले भन न हौ।
सोनु फुपू।
जोडले भन न हौ।
सोनु फुपू।
हामी चाहिँ एकछिन कालिम्पोङ बजारभित्र पसेर हल्का यहाँ पनि अब हल्का सपिङ, बहिनीले उसको इभा बहिनीलाई के के लगिदिने अरे। So we are checking out है गाइस।
बनाइदियो त आमा।
बाहिर चाहिँ यस्तो कालिम्पोङ पनि गर्मी रहेछ।
ऊ त हिँड्ने त खुट्टै पो टेक्ने भएको।
गाइस, हामी चाहिँ कालिम्पोङ बजारमा यहाँ अगाडि हामीले कार्टुन बोक्नेलाई हामीले मगाएको छौँ है नानी।
पुरा मेरो बारीको सामानहरू छ।
कार्टुन बोक्नेमा हामीले उहाँलाई हामीले हायर गरेका छौँ। अनि बहिनी कसको लागि त्यो गिफ्ट?
इभा।
हँ? इभा बहिनीको लागि अरे हो गिफ्ट। कालिम्पोङ बजारमा घुम्दैछौँ हामी फेरि पनि गाइस हो।
मैले चाहिँ योपालि दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबै भ्याइसकेँ होला जस्तो भयो त। अहिले फुत्त कहाँ हराउँछ, म जान्दिनँ है, हात पक्रेर हिँडेँ। अब हामी के गर्ने अरे यहाँ फेरि? मिठाई किन्ने, अनि त्यसपछि फेरि खाना खाने, अनि त्यसपछि हामी अलगढातर्फ लाग्ने। अनि यो चाहिँ तपाईँको कालिम्पोङ बजारको नजाराहरू मैले खिच्दैछु। यता साइड नानी, साइड गर्दै हिँड्नुपर्छ। ल, मिठो भयो? हँ? अहिले चाहिँ हामी कालिम्पोङ बजार एकछिन घुमेर चाहिँ खाना खानु बसेको हो, तर अर्डर लिन आउनु भएको छैन। चाहिँ हिँड्दा हिँड्दा बाटोमा, हिँड्दा हिँड्दा बाटोमा यिनीहरू चाहिँ उसको गेम्सहरू सुरु हुन थाल्यो। खै यता लेख्नु पनि थाल्यो, पढ्नु पनि स्टार्ट भयो उसको अब।
खाना खान आएको, खाना भन्दा पनि फ्राइड राइस।
कति? जस्ट भिडियो मात्रै। के? कुन बजार अरे?
भनिदेऊ न।
हाम्रो मैरुङको बजार हो। यो चाहिँ अलगढादेखि मुनि, अनि हामीले चाहिँ तातो तातो लुगा लिएर आएको, तातो तातो लुगा लिएर आएको छौँ हो। यो देख्दाखेरि चाहिँ अब आगो तापेर बस्नुपर्ने जस्तो छ। निक्लिँदा हुन्छ? ए, के उयो गर्छु। हामी चाहिँ आइपुग्यौँ।
माथि भएछ के हो
हामी चाहिँ आइपुग्यो गाइस यहाँकोमा। तानेर छ त है। Bless you. यो।
के हिसाब यति यति निकाले सामान भन्दा जस्तै गरेर बसेको।
त्यही त। यो चाहिँ आलु चाहिँ घर लाने है तिमीले आधी। गाइस, यो होमस्टे चाहिँ हाम्रो बुहारीहरूको होमस्टे, जो चाहिँ मैरुङमा पर्दो रहेछ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर घुम्नको लागि। ला, मिठाई त पक्कै हो। अब हामी चाहिँ माथि होमस्टे टुर गर्न गएको है। गाइस, आउनु बित्तिकै टुरमा। यहाँ त सबै के भन्छ, कालोपट्टिहरू मात्रै होला कि अरू पनि बस्छ? ए, अरू त्यो पनि छ नि त है। ल, तिमीहरू चाहिँ हेरेन।
यो चाहिँ मेरो भदै हो होइन, वीर जवान, अघि नै वीरमा लगिरहेको छ।
50 किलो आलु चाहिँ अब एक बोके है अहिले भर्खर। ल, यहाँ चाहिँ सबैजना दिदीबहिनीहरू हाई भनिदिनु नि सबैले मेरो भ्लगमा। गाइस, यहाँबाट चाहिँ यो चाहिँ होमस्टेको माथिबाट हामीले फोटो भ्यू लिएको हो। दामी देख्दो रहेछ, तर अफसोस यो बादलले गर्दाखेरि चाहिँ त्यस्तो राम्रो देख्दैन। तर पनि यहाँनिर चाहिँ हामीले अलरेडी के भन्छ आइसक्यो। अनि यहाँ तल चाहिँ स्टे रहेछ, जहाँ चाहिँ के भन्छ बार्बिक्यू गरिदिन्छ यहाँ चाहिँ बार्बिक्यू। अनि यहाँ चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ, गेस्ट आउनुभएको यहाँ चाहिँ हाम्रो गेस्ट। हामी चाहिँ आज हामी यहाँ टुरमा आएको होइन नि है, मैरुङ टुर होइन? भनिदेऊ न अन्त, होमस्टेको नेम भनिदेऊ त। ल, this is not the Latpanchar, no? Misty Peak. पहिला हामी उपरतिर झुन्डिँदै पक्का फोटो खिचेको थियो नि त।
ल खिची। हामी चाहिँ एकदम यहाँ मेरो गेस्टलाई चाहिँ डुलाउनु लाँदैछु। अरू गेस्ट चाहिँ यहाँनिर छ होइन, मेरो गेस्ट चाहिँ यहाँ हो, एकदम भिआइपी, भिभिआइपी हो। यस, यस, हामीले चाहिँ टुर गराउनु साइट सिनमा जाँदैछु हामी चाहिँ हो गाइज। अन्त यो मेरो दादाको होमस्टे हो, लोटस वन होमस्टे। यो चाहिँ
एउटा देऊ न।
शास्त्रिकाको घर हो यो।
एउटा देऊ न।
उसको शास्त्रीका बहिनीको घर अझै छ।
मलाई एउटा दिएको अरे, यो एउटा
यहाँ चाहिँ लेसमा झगडा हुँदैछ।
फ्लावर्सको चाहिँ यहाँ तपाईँ कस्तो कस्तो भेराइटिजको भन्नुहुन्छ फ्लावर्स सब पाउँदो रहेछ। त्यो घन्टी फुल अफकोर्स ब्युटिफुल है,
यसलाई के भन्छ, गगनको रुख।
गगनको रुख।
के गर्नुहुँदैछ?
यहाँ चाहिँ फुलै फुल मात्रै रहेछ, फुलै फुल, कस्तो दामी। यो पनि होमस्टे अरे, होमस्टेमा फोटो। यो पनि होमस्टे अरे, होमस्टेमा फोटो। गाइस बन्दकोपी के पो, बन्दकोपी लानु क्या आमालो, नेपाली पनि बिर्स्यो, इङ्ग्लिसहरू पनि बिर्सिरहेको छ।
बस्तीमा बस्नु चाहिँ क्याबेज,
क्याबेज
क्याबेजको खेती यति बेला चाहिँ यसको टाइम हो नि त।
अम्बो के डरलाग्दो, यहाँबाट लगेर जानुपर्छ होला नानी, यही बोकेर। अँ के किन फुलको त अब के भन्नु म त।
ग्ल्याडिस हेर्नु न,
गाइस यो चाहिँ फ्लावर अनि क्याबेजको त अब के दामी दामी फुलहरू, म त ठडै भएँ फुलहरू देखेरै म ठडै भएँ है।
आउन बहिनी, होइन हजुर। ए होइन, यहीँ छ म।
कस्तो क्युट फ्लावर हेर्नु न। यहाँ चाहिँ जनसभा हुँदो रहेछ।
बेङ्गलमा खाना खाइदिएको हो त। त्यो दोकान त कहाँ पुग्छ पुग्छ आम्मा। त्यो झ्यालमरी दोकानलाई त पाकिस्तानकोले च्यालेन्ज गर्दैछ, मारिदिन्छ भन्दैछ।
गाइस यहाँ चाहिँ अर्ग्यानिक काँक्रा, मैले हातको खतरा देखाएको छु।
देखा न,
अम्बो मऱ्यो म त काँक्रा देखेर। घरको चाहिँ होइन, बजारबाट, तर पनि त अन्त अर्ग्यानिक हो नि त है।
बजारमा घरकै हो तर
म त ढल्न आँटिसकेको, के भन्छ कोपी ए क्याबेज उयो सबैजना बसिरहेको छु राति।
टोपी चाहिँ मलाई झन्डै ढलेन हौ पर। यहाँ त्यो सञ्जय दाजुको, सञ्जय दाजु सञ्जयको बारीमा
यहाँले चाहिँ अलिकति उयो के भाषण दिइरहनु भएको छ अहिले हालैमा।
नेट किन चलेन मेरो भन्दै।
म बाहिर अलिकति उयो गर्छु ल। नाइट भ्यू रातिको, अबे जानु नसक्नुहोस् नाइट भ्यू। अनि यहाँभित्र चाहिँ गेस्टहरू रहेछ अलरेडी, यतापट्टि पनि गेस्ट, माथिल्लोपट्टि पनि गेस्ट। हामी चाहिँ किचनमा हो। अनि हामी चाहिँ बेलुका भरे चाहिँ अहिले पर सुत्छ यहाँ घरमा। सो है, तिमी स्ट्रेट भनेको होइन? अँ स्टार्ट लु भयो, अब भन्नु पऱ्यो नि।
यी क्यामेरा चाहिँ इसै छ। आमा रोटी, ए आमाले रोटी पोल्नु हुँदैछ।
आमा रोटी पोल्छ हेर न त।
अन्त अरू
आन्टी
यस्तो गर्नु भनेको छ, यस्तो भएछ।
या
त्यो त अब हामी आयो त अन्त।
Hello guys,
cocoa
Hello guys,
hello guys.
खै खै भ्लग बनाउँदा बनाउनु त बोल्दैन त।
बोल्छु त बोल्छु।
त्यही त बोल्दै बोल्दैन।
खै बोल न छिटो।
आज बो आच आच आचा खाचा।
एकछिन भएन है, भएन खै त।
मामा
आमा रोटी पोल्नु हुँदैछ।
आमा रोटी पोल्नु।
आन्टीले चाहिँ अब सोतेले आगो फुकेर चाहिँ रोटी सेकाउँछ अरे हो, भुप्रो छैन अरे।
हजुर
ए तिमी भन्दा दामी को को बोलिदिनु हुँदो रहेछ भ्लगमा। ए तिमी त
बोल्दिनँ न।
अँ खै अब म र कोको अँ दामी आयो त अन्त। ल होमस्टेको नाम
Mayuri Misty Pics भन।
गयो क्यामेरा के। सो गाइज यहाँ पे हेलो एभ्रीबडी, आप लोग कहाँ से हो? Kolkata. Everyone is from Kolkata. So कैसा लगा यहाँ पे? बहुत अच्छा है। हेलो। सो लोग ये लोग they are having the breakfast. अनि ब्रेकफास्ट बनाउनेलाई पनि मलाई त पुरा देखाउनु मन लागेको छ हौ। बिहानदेखिको एकदम हिजो आएकोदेखिको खटेको मान्छे, बिजीको बिजी, उभिएको मात्रै देखेको देखेको।
मलाई पनि देखाउनु न, खोइ अचार बेच्दैछ त ल।
यहाँले चाहिँ यहाँको चाहिँ के भएछ, खतरा उयो पाएछ नि त, ट्रेनिङ। ट्रेनिङ त होइन, के हो, के को बनाएको भन त, के को
यो मेरो ट्रेनिङ त होइन, यो मेरो यो अचार लसुन र उसको यो चाहिँ काँक्राको अचार कि।
खतरा खतरा। चाहिँ तो आप लोग आज वापस जा रहे हो? हाँ आप ओके बताइए।
बल बल।
कैसा लगा यहाँ पे?
बहुत अच्छा लगा। खाने का क्वालिटी बहुत ही अच्छा है और बहुत ही अच्छा एक्सपीरियंस है यहाँ पर आकर।
Thank you. तो दार्जिलिङ आपको अच्छा लगा?
हाँ, दार्जिलिङ।
Thank you.
आपका होमस्टे भी बहुत प्यारा है।
Thank you so much. देख्यो, आफै यसरी बोल्नुपर्छ त भ्लगमा त। ए, उता चुप्प भइहाल्छ मुख त। सो गाइज, हेर्नु, वेदर चाहिँ अब यहाँ चाहिँ चेन्ज भइरहन्छ घरि। पानी अघि बिहान चाहिँ डरलाग्दो पानी परेको थियो, अहिले चाहिँ फेरि राम्रो वेदर भइरहेको छ। यहाँ चाहिँ हाम्रो आफियासँग फोटो खिच्ने अरे बहिनीले हो। स्माइल आफिया। सो म चाहिँ खाजा खाइसकेँ, अहिले चाहिँ आपा आमाहरूले खानुहुँदैछ होइन। अनि यहाँको गेस्टहरू चाहिँ जाने रहेको रहेछ, सो हामी उनीहरूको पनि भिडियो बनाउनु लागेको। जाने। स्विट। उनीहरू चाहिँ जान लागेको अरे, त्यही भएर मैले।
आप भी आ जाओ यहाँ, एन्जॉय करो।
हम लोग किधर आएंगे?
व्यू एन्जॉय।
हाँ।
और
सर्विस कैसा लगा, जगह कैसा लगा?
बहुत ही अच्छा है, खाना बहुत ही अच्छा है यहाँ पर।
Thank you. अच्छा लगा सर?
अच्छा, बहुत बढ़िया।
So bye bye. Bye bye. Bye bye. यहाँ चाहिँ रुख टमाटर रहेछ होइन। अनि त्यसपछि यो चाहिँ कोपी।
हाम्रो
कोपी हेर न, गोबी हेर न त। आम्बा, यो सबै तिमीहरूको है, यहाँको है। गाई चाहिँ कतिवटा छ नानी?
हाम्रै होला पनि।
कतिवटा छ गाई? यहाँ चाहिँ गाई रहेछ कतिवटा? How many? One, two, three, three. साइडमा बोल्दै हिँड्नु हुन्छ। Thank you.
यो गरेको चाहिँ हाल्नु पर्छ।
लु जाउँ। बाहिर मान्छेहरू के गर्दैछ अब बिहान बिहानै, मर्निङ मर्निङ के गर्दैछ? हेलो गाइज, गुड मर्निङ होइन। अनि आज चाहिँ हाम्रो चाहिँ मैरुङमा लास्ट डे है। आज चाहिँ हामी घर फर्किन्छ। अनि राइट now हामी दुईजना चाहिँ हामी ब्रेकफास्ट खाँदैछ। बहिनी ल कपाल बाँडिदिएको, फुपूले कपाल बाँडिदिएको देखाउन। ओके, यो चाहिँ मैरुङको। हँ?
पुरी खानुभएको?
अँ, पुरी त्यो हेर्छ नि त, अन्त पुरी खान्छु।
छ।
कहाँ जान्छ?
लाभ खान्छ।
केमा जान्छ?
खै कुनि।
कस्तो खै कुनि हो? हँ?
जानु पर्दैन होला।
जानु पर्दैन होला। अन्त तिम्रो त स्कुल 3 डेज, भोलिसम्म त 3 डेज पो हुन्छ त एब्सेन्ट। को कोले के के पढिसक्यो होला।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 and 11.
मैले सबै थाहा हुन्छ नि। Guys, अब यस्तै अवस्थामा पनि म चाहिँ अब घर जान लागेको हो। अनि सबै हामी यहाँ छ, आपा आमाहरू सबैजना दादासँग हामी जानु लागेको। ल जाउँ ल, लु आफै बाई गर्दै।
Bye.
हुन्छ आपा।
Bye.
यो तिमीले बिर्सिरहेको थियौ।
Bye.
हौ, यो तिमीले बिर्सिरहेको थियौ।
ओ my God, main चिज बिग्रिन।